हेलो अनि नमस्ते सबैजनालाई, हेराइ नेप्सेमा फेरि पनि welcome. र आजको मार्केट ओभरअल हामीले एक्सपेक्ट गरे जस्तो नै गयो होइन, तर केही कुराहरू थियो मैले सेयर गरेको र त्यसलाई मैले होमवर्कको रूपमा छोडिदिएको थिएँ होइन। सो या होप सबैले होमवर्क गर्नुभयो होला होइन। र यहाँ कमेन्ट्स पनि टन्नै आएको छ एन्ड मेसेज पनि गर्नुभएको थियो। सो पहिला सुरुमा यो कमेन्ट र मेसेजमा गइहालौँ अनि त्यसपछि भिडियो सुरु गरौँ है त। फर्स्टमा हुनुहुन्छ हाम्रो अश्विनी सर होइन। हजुरलाई चाहिँ म साउट आउटै गर्छु किनभने मैले भर्खर एउटा रिसेन्ट कमेन्ट हेरेँ, यो चाहिँ मैले देखेको रहेन सो होइन। सो यही भिडियोमा अब त्यो कमेन्ट साउट आउट गरेर अनि त्यसैमा कुरा गर्ने भन्ने बेसिसमा हो। ओके, सो हजुरले भन्नुभएको थियो thank you for homework, following you I have change the Herai of NEPSE candle, I mean change perspective, getting more clear visions Herai. र तपाईँको यो कमेन्टमा मलाई खासमा रिप्लाई गर्नु मन लागेको रिजन के हो भन्दाखेरि यो हेराइ भन्ने जुन नेम छ, हाम्रो जुन ब्रान्डको नेम हो हेराइ होइन, त्यो नामको स्लोगन छ। अब त्यो स्लोगन भनेको the sight that never exist होइन, भविष्यमा होइन अहिलेमा करेन्ट। सो त्यो बेलामा यो स्लोगनलाई हामीले एटलिस्ट पनि दह्रो गहिरो सोचपछि अनि बल्ल बनाएको थियो कि हामीले होइन। यसमा मिनिङ के हो भन्दाखेरि हाम्रो मन, हाम्रो आँखामा एउटा दृश्य छ नि त, जस्तै सक्सेसफुल हुने होइन, अनि माइन्डमा अब यो हुने, जस्तै अब इक्जाम्पलको लागि भन्नु पऱ्यो भने मल्टिमिलियनियर, मल्टिबिलियनियर, ट्रिलियनियर अब जे भन्छ होइन इक्जाम्पलको लागि भनेको। सो त्यो सबैको एउटा भिजन हुन्छ नि त, एउटा लाइक ड्रिम हुन्छ नि त्यो चाहिँ हामीले आँखामा देख्न सक्छौँ नि। तपाईँले इमेजिन गर्नुभयो फर इक्जाम्पल अश्विनी सरले बाइकको I think you have के भन्छन् अरे अलिकति इन्ट्रेस्ट, सो हुन्छ नि एउटा लग्जरियस बाइक, तपाईँको ड्रिम बाइक चढेर हिँडिरहेको तपाईँले त्यो भिजन देख्नुभयो नि त होइन। त्यो भनेको के भयो भने साइट हो नि त अब। अनि त्यसरी नै भएको कि the sight that never exist, यानि कि त्यो जुन अहिले एक्जिस्टमा छैन त्यसलाई एक्जिस्टेन्समा ल्याउने भनेको हेराइले हो। सो त्यही भएर हाम्रो स्लोगन नै the sight that never exist थियो कि हेराइ भनेर। सो या तपाईँले त्यो मेमोरिजलाई ताजा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अर्को चाहिँ इन्ट्रेस्टिङ thank you भन्नुभएको रहेछ। हजुरले प्रायः जसो जहिले पनि कमेन्ट गरिराख्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म सकेसम्म सरल भाषामा त्यति अप्ठ्यारो नहुने तरिकाले बुझाउनु प्रयास गरिरहेको हुन्छु होइन, त्यही पनि अब भुलचुक माफी पाऊँ है त। अनि हाम्रो एनोनिमस 2342 बडी क्लोजरलाई हाई लिने हो भने आज ब्रेक गरेको छ ब्रदर, हावलीमा नेप्से भन्नुभएको छ। मैले चाहिँ लिँदैन बडी क्लोजमा, मेरो लागि हाई जुन विकै किन नहोस्, विकली बनाएको हाई किन नहोस्, त्यो हाई नै प्रायोरिटी हुन्छ। नेप्सेको केसमा मैले त्यता त्यसरी बडी क्लोजरबाट चाहिँ अहिलेसम्म हेरेको छैन। यदि त्यो वर्क गर्छ भने you can use it होइन। अडियो is good भन्नुभएको रहेछ टेकराज दाइले होइन, अडियो is good okay. Ankit मल्लको भइहाल्यो। अनि मनिष ढकाल सरले भन्नुभएको सर राम्रोसँग बुझ्नै गाह्रो, फ्र्याक्टल बुझेको छैन, 1 विक भयो बुझ्न खोजेको। ओके, खासै त्यस्तो कन्फ्युजन पारामा मैले यहाँ भन्न खोजेको त होइन होइन। फ्र्याक्टल भनेर मैले त्यो खासमा चाहिँ अब एउटा वेल नोन नाम हो नि त फ्र्याक्टल। भन्नको अर्थ चाहिँ के हो खासमा भन्दा टाइम फ्रेम्स हो कि तपाईँले एउटा टाइम फ्रेममा स्टिक नभइकन माथि पनि अनि त्यसैको तल पनि त्यो तिनटै टाइम फ्रेमलाई साइमल्टेनियसली कि एकैचोटि हेर्ने, स्टडी गर्ने नै ऊ हो होइन। अब जस्तै अब मैले इक्जाम्पलको लागि भन्नुपर्दाखेरि डेलीमा हाम्रो एफभिजी छ, सो हामी यहाँबाट डेलीको एफभिजीसम्म रन गर्दैछौँ। हावलीको चार्ट हेरेँ नि त मैले, बट मैले डेलीको चार्टको मेन फोकसलाई हावलीको चार्टसँग कम्बाइन गरेर हेरेको हो कि सिम्पल हो, त्यस्तो हेभी तरिकाले हेरेकै छैन मैले है। तैपनि म आज तपाईँलाई अलिकति हल्का बुझाउने प्रयास गर्छु। अनि त्यसपछि regarding today homework, some stocks like SHL and A did structure shift in 1H while others not like NEPSE. Thank you very much यति राम्रोसँग होमवर्क गरेकोमा। अनि तपाईँले एसएचएलको भन्नुभएको रहेछ, म जान्छु, म आज यसमा यो स्क्रिप्ट हजुरको लागि, पर्सनली हजुरको लागि म यो स्क्रिप्ट ब्रेकडाउन गर्छु यो भिडियोको लास्टमा। तपाईँको लागि मेन प्रायोरिटी हो, अरूले स्किप गर्न चाहनुहुन्छ भने स्किप गर्न पनि मिल्यो, बट यो चाहिँ एसएसएलको के के कस्तो कन्डिसन थियो, मैले सेम जसरी मैले नेप्सेको अहिलेसम्म 2-3 दिन भनिरहेको थिएँ, म त्यही तरिकाले त्यसलाई ब्रेकडाउन गर्छु। मैले हेरेको चाहिँ छैन, अहिले सँगै हेरौँ ल। अनि how do I contact you अब भनेर भन्नुभएको रहेछ एनोनिमस सरले। अनि त्यसपछि डिस्कर्ड बनाउनु, we are planning डिस्कर्डको लागि चाहिँ, बट आउला, त्यसमा केही छैन। बट कन्ट्याक्टको लागि चाहिँ अहिले टिकटकमा धेरै त्यस्तो मेसेज नआउने भएको भएर टिकटकमा चाहिँ दुई तिनजना हाम्रो साथीहरू भइसक्नु भएको छ, भ्युवर्स भनौँ न एक हिसाबले। उहाँसँग हामी डेली च्याट भइरहेको छ, क्वेसन सोध्नुहुन्छ, यस्तो यस्तो भएको छ भनेको यो भनेको के हो, जस हुन्छ नि, जुन मैले एजुकेसनल पर्पजको लागि बनाएको जुन यो च्यानल थियो हामीले स्पेसली, त्यो फुलफिल हुँदाखेरि एकदमै खुसी लाग्दो रहेछ कि यहाँ कसैले नि यस यतिमा राखेको छु मैले बाई, अब मेरो स्टप लस खान्छ कि मार्केट फर्किन्छ कि, त्यो कसैले पनि सोध्नु भएन क्या अहिलेसम्म। लाइभमा चाहिँ आउनुहुन्छ होइन थाहा नहुनेहरू चाहिँ, बट अहिलेसम्म मलाई कन्टिन्युसली हेर्नेहरू कसैले पनि सोध्नु भएको छैन। I am very thankful for that होइन। र त्यो सोध्ने पनि हो भने त्यो आफूले फिगर आउट गर्ने हो। त्यो फिगर आउट गर्ने तरिका चाहिँ हामीले सिकाउँदैछौँ। सो होप कि तपाईँले आफ्नै एउटा कन्सेप्ट बनाउनुहोस् त्यसमा चाहिँ, र अनि बल्ल ग्रो गर्दै सँगै जान पाऊँ होइन, that's what. र अनि अर्को टिकटकमा कन्भर्सेसन भनेको त्यो हाम्रो भइरहेको छ होइन। ओके, सो नेप्से आज मिठो बुलिस गयो होइन। डेली टाइम फ्रेममा हेर्ने हो भने दामी गएको छ, एज एक्सपेक्टेड नै हो। र मैले केही कन्डिसन राखेको थिएँ अनि होमवर्क भनेको थिएँ नि त होइन। सो त्यसमा लाइक फर्स्ट कन्डिसन जुन थियो त्यही कन्डिसन मार्केटले फलो गरेको छ होइन। सो या अब के गरौँ त भन्दाखेरि let's get started. Okay, so daily time frame यसलाई अलिकति तल सारौँ समवेयर। ओके, सो आजको क्यान्डल दामी गएको छ होइन। सो ढिलो नगरिकन हावली टाइम फ्रेम अनि चुकुलको अलिकति ल्याग छ, त्यसलाई चाहिँ इग्नोर गरौँ। ओके, सो यहाँ के थियो हामीसँग लिक्विडिटी थियो। अनि भिडियोमा कन्टिन्यू गर्नु बेलामा एउटा वार्निङ चाहिँ दिन चाहेँ मैले। त्यो वार्निङ के हो भन्दाखेरि मेरो बाहिर वेदर चाहिँ लास्टै हरिबल चलिरहेको छ अहिले होइन। सो त्यो विन्डको आवाज छेडेर घरभित्र छिरिरहेको हुन्छ, कस्तो आवाज चल्यो होला त। सो त्यसले अडियोमा अलिकति अब त्यो स्केल अप गर्दाखेरि 300 बनाउँदाखेरि चाहिँ सायद त्यो साउन्ड आउन सक्छ कि जस्तो मैले एज्युम गरिरहेको छु। त्यो भयो भने चाहिँ इग्नोर गर्नु होला है। ओके, अब के थियो त हावली टाइम फ्रेममा जाम हामी कहाँसम्म, यहाँसम्म, करेक्ट। अब हामीले यहाँ हिजो के मार्क गरेको थियो, यो हाईलाई मार्क गरेको थियो र हामीलाई के थाहा थियो मार्केटले स्विङ हाई बनाउँछ होइन, र यो लिक्विडिटी त हाम्रो इजिली स्विप हुन्छ, त्यसमा हामीलाई कुनै इस्यु नै भएन, समस्यै भएन होइन। त्यो थियो नि त एउटा केस। यदि स्विङ हाई होमवर्कको केसमा मैले दिएको थिएँ नि त, होमवर्कको केसमा मैले के दिएको थिएँ भन्दाखेरि हामीले यहाँ स्विङ हाई बनायो अनि यहाँ स्विङ लो बनायो। अब सिमिलरली मार्केटले यसलाई ब्रेक गरेन भने हाम्रो यहाँ स्विङ हाई बनायो भने के गर्छ त, हामीसँग यहाँ भएको जुन एउटा एकमात्र पिओआई जुन अहिले अनटच्ड छ, सो मार्केटले यो रेन्जलाई टच गर्छ अनि त्यसपछि बल्ल हामीले फेरि अपसाइडको मुभ भेटिन्छ। यदि त्यो गर्दैन भने हामी के गर्छौँ त, डाइरेक्टली स्विप गरेर मार्केट कन्टिन्यू जान्छ र एउटा पोइन्टमा गइसकेपछि हामीले स्विङ हाई भेटिन्छ भनेर हामीले कुरा गरियो। तर अहिलेसम्मको यो र्यालीमा हामीले स्विङ हाई बनाउँदै बनाएनौँ, स्विङ लो बन्यो होइन। स्विङ लो बनिसकेपछि एप्रोक्सिमेटली यो रेन्जबाट हामीलाई कतिको अलमोस्ट 3% यानि कि 83 पोइन्ट्सको हामीलाई सेटअप बनायो। यो सेटअप बेटर हुन्थ्यो यो हाई तोडेर मार्केटले हामीलाई बनाएको भए, यो हाई तोडेर बनाएको भए हामीलाई इन्ट्री पनि हुन्थ्यो, हामीलाई टिपी पनि हुन्थ्यो। टिपी त के थियो हाम्रो, यो नभइकन हामीले यहाँ थियो 2890। किन? किनकि यो डेलीको एफभिजीको स्टार, ए सरी, यही हो 2860, यही टार्गेट हुन्थ्यो होइन, 2860 माथिको बनाइरहेको त होइन रहेछ। 2860को हाम्रो के थियो त, डेलीको नियरेस्ट एफभिजी भनौँ न या लास्ट एफभिजी भनौँ एक हिसाबले। यहाँ गइसकेपछि के गरिन्थ्यो त, हामीले आफ्नो प्रफिट बुकिङ गरिन्थ्यो, जुन चाहिँ हाम्रो डिस्कसन अनुसार यही नै थियो होइन।
अब हावालीमा ओके, चुकुलको यो लेग पनि हामीलाई समवाट यहाँबाट स्ट्रक्चर बनाएको भए हाम्रो एक इन्ट्री प्लान यही हुन्थ्यो, जो हामी ट्याक्कै यही ट्यापमा लिन्थ्यौँ र यहाँसम्म दिन्थ्यो हामीलाई, जुन चाहिँ 2.87% 79 पोइन्ट्सको इन के अरे ट्रेड सेटअप हुन्थ्यो होइन। सो अहिलेसम्म टिपी हिट गरिसकेको छैन। अब भोलिको दिनमा भनेको भने कि अपकमिङ अबको विक भनेको हाम्रो यही नै हो, स्विप गर्ने। अनि स्विप गरिसकेपछि यो रेन्जमा छिर्छौँ। यो रेन्जमा छिर्नु भनेको हाम्रो लागि अब भइहाल्यो। मेन हामीले हेरिरहेको जुन मुभ थियो त्यो मुभ के भयो त प्ले आउट भइसक्यो। अब यो रेन्जमा निस्किनुपर्छ होइन। किन निस्किनुपर्छ त भन्दाखेरि हामीले यो लेग जुन यहाँ माथिबाट आइरहेको छ यो लेगको 50% क्रस गरेर सेलिङ एरियामा छिरेका छौँ। यो एरियामा हामीले कहिले पनि बाईको लागि प्लान गर्ने नै होइन है, बाईको लागि कहिले प्लान गर्ने होइन। त्यसको लागि के गर्नु, फिबोनाचीमा जानु, यहाँबाट हाईबाट लोसम्म मार्क गर्नु, किनभने यो के हो त हाम्रो एउटा डाउनफलको लेग हो नि त। सो यहाँबाट मार्केट रिभर्स भयो। अब यहाँ के थियो हामीसँग एउटा इनफ रिजन थियो किन्नको लागि, हाम्रो लास्ट स्ट्रक्चरल पिओआई डेली बेसिसमा अरू विकली बेसिसमा दुइटैमा अलाइन पिओआई थियो र हामीलाई यहाँ गएर PO3 बनाउन खोज्यो तर PO3 भएन। It's fine, किनभने नेप्सेमा हामीले कुनै ट्रेड गर्नु पनि छैन र मार्केटले एफभिजी बनाउँदा ट्याप गर्दै के अरे रिस्पोन्स दिँदै गयो नि त। सो यताको के भयो त हामीलाई यो जहाँबाट चाहिँ सेलअप हुनुपर्ने हो, कन्टिन्युएसन हुनुपर्ने, त्यो कन्टिन्युएसन फेल देखियो। त्यति पछि हामीलाई के कन्फर्म भयो त मार्केट माथि जाँदैछ, बुलिसनेसतिर स्विच हुँदैछ। र सबभन्दा बेस्ट पार्ट भनेको एमएसएस फिगर आउट गर्नु र market structure shift figure out गर्नको लागि हामीले त डेलीमै गरेको राम्रो, नेप्सेमा अलिकति राम्रै प्रफिट लिने हो भने होइन। अब यही 5%, 2%, 3%, 4%मा हामी इन भएर पनि निस्किएर बस्न सक्छौँ भने त it's okay, हामीले यही बेसिसमा लिन मिल्यो। अब हावलीको केसमा स्ट्रक्चर सिफ्ट छैन होइन। अब यो रेन्जभित्र छिरिसकेपछि फर्स्ट अफ अल के हो यो रेन्ज डिस्काउन्टेड रेन्ज हो अभियसली होइन। यो यताको लेगबाट हेऱ्यौँ भने पनि हाम्रो लागि डिस्काउन्टेड रेन्ज हो। यता जाऊँ, हामीले मार्क गरौँ अब यतापट्टिबाट। किन यतापट्टिबाट मार्क गरौँ भन्दाखेरि हाम्रो यो लेगपछि हामी त यसरी आइरहेको हो नि त, यसरी आएर यहाँ रोकिएको, यहाँबाट मार्केट बढिरहेको छ नि त। सो यानि कि यो पोइन्ट हाम्रो लागि के हो त, मार्केट कहाँबाट गयो, यहाँबाट गयो, यहाँबाट कहाँसम्म गयो, यहाँसम्म गयो। सो यो के हो, 50% छिर्यो, यानि कि हामी डिस्काउन्टेड रेन्जमा छिर्यौँ। अब यसलाई सेटिङमा गएर वानलाई चाहिँ के गर्नुपर्ने थियो, ब्ल्याकै हो क्या हो, ग्रिन 0.618 होइन, सरी 5 हो, 5लाई चाहिँ ग्रिन अनि 0लाई चाहिँ रेड गऱ्यो भने I guess हामीले खोजेको कुरा हुन्छ। यहाँ ब्याकग्राउन्डलाई अन गर्ने हो भने माथिको पो परेछ 0618, यो रिमुभ गरेर -1.5 नै रिमुभ गरेर 0.618 पनि रिमुभ गऱ्यौँ भने अब के भयो त हामीसँग यसरी तपाईँले एउटा टुल मार्क गरेर राख्न पनि सक्नुहुन्छ, तर हाम्रोमा स्याडली यसमा चाहिँ सेभ गरेर राख्न मिल्ने फिचर्स छैन। त्यो भयो भने के भयो, red part selling area, green part buying area, discount zone र प्रिमियम जोन, सिम्पल कन्सेप्ट। यो रेन्जमा आयौँ, यो रेन्जबाट अनि के भयो त मार्केटले पिकअप लियो। यो रेन्जमा हाम्रो बाइङ एरिया पनि हो, पिओआई पनि छ, सबै कुरा अलाइन छ होइन। अब यो रेन्जमा छिरिसके, अब 0.5को रेन्जमा छिरिसकेपछि हावालीभन्दा अझै सानो टाइम फ्रेममा गएर महिनामा कन्फर्मेसन लिन्छु भनेर छिर्न पनि मिल्यो, 30 मिनटमा जान पनि मिल्यो। सिमिलरली यसलाई 15 मिनटमा पनि जान मिल्यो, किनभने प्रपर क्यान्डलस्टिकको स्ट्रक्चर बनाउँदै हिँडेको मार्केट हुनु पऱ्यो कि, त्यो किरिमिरी गरेको हुनु भएन। अब यहाँ माथिबाट हेर्ने हो भने मार्केट 15 मिनटमा पनि क्लियरली स्ट्रक्चर वाइज आएको छ, कतै केही चेन्जेस गरेको छैन होइन, एरिया चेन्ज गरेको छ राइट। यो पोइन्टमा 15 मिनटको लागि तपाईँले लिनुहुन्छ भने यहाँ मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, यानि कि एउटा ट्रेन्ड यताबाट अपवर्ड गएको छ, तर यो करेक्ट एउटा प्रपर स्ट्रक्चर होइन नि त। सो बेटर हुन्थ्यो एसएललाई मार्क गर्नु। तर यो मार्क गरेको पोइन्टलाई हेर्ने हो भने हामी यो भित्र फेरि मार्केट स्ट्रक्चर सिफ्ट कहाँ हुन्छ त? सेल साइडतिर हुन्छ, जुन बेसिकली ट्र्याप हुन सक्ने सम्भावना बढी हुन्थ्यो। र मार्केट के भयो, यहाँ गिजिमिजी भयो अनि एउटा स्ट्रक्चर हाई बनायो हामीलाई यहाँ बल्ल। अब यो हाई केमा परेको छ त? प्रिमियममा परेको छ। हामीलाई चाहिएको केमा त? डिस्काउन्टेड रेन्जमा, होइन? अब 5 मिनटमा झऱ्यो। अब यस्तो किरिमिरी भएपछि हामीलाई अलिकति के हुन्छ त, गाह्रो हुन्छ क्या मेनली भन्नुपर्दाखेरि। सो यो के थियो, मार्केट स्ट्रक्चर सिफ्ट 5 मिनटमै हेर्ने हो भने पनि मार्केट स्ट्रक्चर सिफ्ट भएको छ, तर के भएको छ, पिओआईभन्दा माथि नै छ, पिओआईको भित्र छैन। प्लस अब यो पिओआईको भित्रको हामीले फर्स्ट यो पार्टलाई इग्नोर गर्नुपर्ने रिजन किन हो त? किनभने हाम्रो यो 2712को जुन यो ओपनिङ ग्याप थियो त्यो फिल भइसकेको छैन। त्यो फिल भएको छैन भनेपछि के हुन्छ त, मार्केट तल आउँछ। यो लाइभमै मैले भन्दै थिएँ, हाम्रो यो के अरे फिल हुन बाँकी छ, सो मार्केट यो भित्र आउँछ। यानि कि के भयो त, अब मार्केट यहाँभित्र आउने कन्फर्मेसन भयो। अब यो भित्र आइसकेपछि हेर्नु मार्केटले एक स्ट्रक्चर सानो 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 गर्यो। अब यो रेन्जमा गइसकेपछि बल्ल मार्केटले के गर्यो त, स्ट्रक्चर सिफ्ट गर्यो। तलको पहिला आफ्नो तल क्लोजर दियो, गुड, एउटा राम्रो साइन हो त्यो। अनि हामीसँग प्रिमियम जोन सबै डिस्काउन्टेड रेन्जभित्र के छ नि त, मार्केटको एउटा स्ट्रक्चर सिफ्ट भयो। अब यहाँ हेर्नु, मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि के थियो, यो भनेको नियरेस्ट एफपिजी र हामीसँग पिओआईको FVG range, last range POI range के थियो त, यहाँ थियो, राइट। यो पोइन्ट जहाँ हामी आयो भने किन्छौँ, किन्ने प्लान गर्न सक्छौँ। यो के भयो, 5 मिनटको टाइम फ्रेममा स्ट्रक्चर सिफ्ट भयो, होइन। अब बेटर के हुन्छ, हावरलीमा, अझ बेटर डेलीमा, किनभने नेप्सेको कन्डिसन अनुसार चाहिँ। अब 5 आवरमा के सरी 5 मिनटमा हामीले यसरी प्लान गर्ने हो भने हामी त इन्ट्राडे जब आउँछ तब चाहिँ हामीले त्यसमा विचार गर्न सक्छौँ। अहिलेलाई हामीले गर्दैनौँ यस्तो, होइन, अनक्लियर नै हुन्छ। अहिले त ठिकै छ, नेप्सेमा यो वर्क गर्यो, हुनसक्छ कि यसले माथिको हाई स्विप गरेर फेरि कन्टिन्यू तल झरिरहेको हुन पनि चान्सेस छ नि त। सो त्यस्तोमा फेरि के भइन्छ त, ट्र्यापमा परिन्छ। अनि अब यहाँ तल हेर्नु भने हामीसँग यो रेन्ज थियो, अनि यो भित्र फेयर भ्याल्यु, यो रेन्ज पनि के थियो, मार्केटले ट्याप गरिसक्यो। यतिलाई इग्नोर गर्ने हो भने यहाँ सब डिस्प्लेसमेन्ट छ, यहाँ पनि डिस्प्लेसमेन्ट छ। यो कम्प्लिट एउटा मुभलाई यहाँ के गर्दैछ, ब्रेक गरिदिएको। त्यसपछि के गर्यो, मार्केट पनि सिफ्ट भयो। हामीलाई लास्ट पिओआई पनि दिएको छ। तपाईँ यहीँ माथि पनि लिन मिल्यो, यहीँ तलसँग लिन मिल्दैन। तपाईँ हुन्छ नि अब म मिस गर्न चाहदिनँ भन्ने खालको कन्सेप्ट छ भने यति फेयर भ्यालु ग्यापलाई मार्क गरेर यो फेयर भ्यालु ग्याप ट्याप हुने बित्तिकै ट्यापकै डाइरेक्टली क्लोज भएको हो नि त। अनि यो स्टिल रनिङ टुवार्ड हो, खासमा मेन त यहाँ लिनुपर्ने हो, तर यो 3 क्यान्डल फर्मेसन यो भइसक्यो। अब डाइरेक्ट इन्ट्री जस्तै हुन्छ, यो क्लोज हुनु साथ फेयर भ्यालु ग्याप बनी इन्ट्री भन्ने खालको सिचुएसन हुन्छ। अब मार्केट स्ट्रक्चर सिफ्ट अनुसार के हुन्छ त, हामी यहाँ इन्ट्री लिन्छौँ, स्टप लस यसरी बस्छ। अनि अब टिपी त के छ त, यहाँबाट मार्केट फर्क्यो भने कहाँसम्म जाने हो, यो त 5 मिनटको टाइम फ्रेम हो नि त। Premium range first selling range यो हो, हाम्रो यो सेलिङ रेन्जभित्र हामी आइसकेका छैनौँ, लिक्विडिटी हन्ट भइसकेको छैन र ओभरअल हामीलाई बायस थाहा भइसकेपछि हाम्रो कहाँसम्म जाने हो भन्ने हामीलाई थाहा भएपछि हामी यहाँ निस्किने हो नि त, होइन, करेक्ट। अब यो सबै ट्रेड तपाईँले क्याच गर्ने ट्रेड हो, ट्रेड प्लानिङ गर्ने, आफ्नो एरिया खोज्ने, एक्जिक्युट गर्ने, यसरी नै हो। मैले गर्ने नै यसरी नै हो। अहिले कतिको बन्न गयो, 153.63, यानि कि 5.67%को हामीले यहाँ एउटा ट्रेड लियौँ। कतिको स्टप लस थियो त, 36को, 36 पोइन्ट हाम्रो स्टप लस छ। अनि 153 हाम्रो के भयो त, 153 हाम्रो टिपी भयो, करेक्ट। सो यसरी हामीले कन्सेप्ट खोज्ने। अब हामी कुन कन्सेप्टमा छिरिसक्यौँ, हावरलीमै ब्याक जाऊँ। अब हामी छिरिसक्यौँ त प्रिमियम रेन्जमा, मार्क गरिराख्नु पर्दैन, कन्सेप्ट बुझिसक्नुभयो। त्यो भइसकेपछि के भयो त, अब यो स्विप हुन्छ हामीलाई थाहा छ, यो स्विप गर्नै पर्छ मार्केटले। र यो फाइनली यो स्विप गरेपछि बल्ल अब हाम्रो स्विङ आउँछ। कता गयो, किनभने ग्याप ओपनै हुन्छ डेफिनेटली, र हामी स्विङ हाई आउँछ। अब यो स्विङ हाई आइसकेपछि हामी इन्ट्री प्लान गर्दैनौँ, त्यही भएर यो एफभिजी, यिनीहरू एफभिजीहरू जुन छ यो एफभिजीमा ट्र्याप हुन सक्ने सम्भावना हुन्छ। फर्स्ट कुरा के त भन्दा डेलीको पिओआईमा छिरिसक्यौँ, अब यतिमा चुप्प लाएर हेरेर बस्ने हो, करेक्ट। अनि अब विकलीमा अब यहाँ फ्र्याक्टलको कुरा आयो नि त, होइन। फ्र्याक्टल आएपछि कन्फ्युजन क्रिएट हुन्छ।
सबै रिमुभ गरिदिन्छु म। अनि विकलीमा जाऊँ। अब विकली मैले मार्क गरेको थिएँ हिजो, हिजो जे भनेको थिएँ त्यही पोइन्टमा गएर क्लोज भएको छ। मैले चाहिँ अझ डेलीको ट्याक्क हाइमै उस्तो पऱ्यो, हामीले एफबिजी पाइन्छ भनेको डेलीलाई अलिकतिले स्विप गरेन नि त। त्यो नगरेको हुनाले के भयो त, हामीसँग यहाँ ओबी विथ अब हाम्रो एफबिजी हामीले पायौँ। अब हामीसँग के छ त? किनभने फर्स्ट कुरा त के अरे, हामी कुन रेन्जमा छौँ अरे, के को मुभमा कुन रेन्जमा छौँ, किन विकली हेरिरहेको छौँ, किन डेली हेरिरहेको छौँ, किन मन्थली टाइम फ्रेमलाई हेर्छौँ र किन हावरली टाइम फ्रेमलाई हेर्छौँ। फ्र्याक्टलको कुरा गर्दैछु मैले अहिले चाहिँ यहाँ। फ्र्याक्टल भनेको बेसिकली टाइम फ्रेमको कुरा गर्दैछु। सो हाम्रो मेन टाइम फ्रेम जहाँ हामीले इन्ट्री प्लान गर्छौँ त्यो कुन टाइम फ्रेम हो? नेप्सेको केसमा, नेपालको उसको केसमा डेली। हावरलीमा पनि गर्न सक्नुहुन्छ, किनभने हावरलीमा पनि लिन सक्नुहुन्छ। तर यति हो कि हाम्रो अब इन्ट्री गरिसकेपछि एक्जिट गर्न सक्नु पऱ्यो होइन। अब हावरलीमा ल ठिक छ, हामीले इन्ट्री त गऱ्यौँ, अब एक्जिट गर्नुपर्ने स्टेज आयो भने फेरि त्यहाँ अर्को इस्यु आउँछ। त डेली भयो भने, डेलीको टाइम फ्रेम भयो भने स्टप लस हाम्रो 36 पोइन्टभन्दा बढी नै बस्छ। जति अहिले हामीले टिपी नै राखेको छौँ त्यति नै बस्छ, त्यही अनुसारको हाम्रो करेन्ट बायस बस्छ होइन। अनि बल्ल हामीले ट्रेड प्लान गर्न पाइन्छ होइन। सो अहिले बेसिकली हामीले यो सब जसले पनि ट्रेड प्लान गरिरहेको छ अहिले नेप्सेमा, के को बेसिसमा गरिरहेको छ? केवल यति लेगको बेसिसमा गरिरहेको छ। यति लेगको बेसिसमा यहाँबाट उड्छ, 3000 जान्छ भन्ने खालको गरिरहेको छ। 3000 जान्छ, जानुपर्छ होइन, 3000 जानुपर्छ क्या। 3000 गएको त हाम्रो लागि त दामी हो नि त होइन, नेपालको लागि त, नेपालको स्टकको लागि है। तर मेरो चाहिँ अब मैले भनेको पनि थिएँ, किन भनेको थिएँ भने के म्यासेजमा भन्नुभएको थियो, अब हजुर अहिले कन्सल्टेट या सेल साइड नै बढी हुनुहुन्छ बाई साइड भन्दाखेरि सिम्पल कन्सेप्ट होइन, अघि भर्खरै भने जस्तो प्रिमियम र डिस्काउन्टको कन्सेप्ट। हामी यो लोबाट मार्केट कहाँसम्म गएको थियो, यो हाईसम्म गएको थियो। मार्केट झरिसकेपछि यो रेन्ज मेरो डिस्काउन्टेड रेन्ज थियो, मैले यहाँ म किन्नलाई इन्ट्रेस्टेड छु, यहाँबाट माथि गइसकेपछि म बेच्नलाई इन्ट्रेस्टेड छु, that's it. अहिले मेरो छैन। अब यो भनेको मेन मुभको अनुसार चाहिँ म केमा छु, सेल साइडमा छु। त ठिकै छ। अब यो मेन मुभले अब हुन्छ नि मेरो बायसले मलाई अब ठुलो टाइम फ्रेमको फ्र्याक्टलले हाम्रो पिओआइजहरू सब फिल भइसकेको कारणले गर्दाखेरि अब हाम्रो बाँकी रहेको लेभल स्विप गर्ने भनेको यही मात्रै छ, मलाई थाहा छ। ल बुझेँ मैले, यानि कि अब मार्केट तल आउँदैन, मार्केट माथि भयो, यहीँबाट कन्टिन्यू फेरि ऱ्याली अप माथि अप गर्छ भन्ने कुरा मलाई फिगर आउट भयो, करेक्ट। सो अब म फेरि जान्छु यो इन्टर्नल, यति इन्टर्नल मुभ भएको छ नि, म यति इन्टर्नल मुभ अनुसार कि म अझै डिस्काउन्टेड रेन्जमा छु, यति इन्टर्नल के भन्छन् अरे यो रेन्ज अनुसार डिस्काउन्टेड मुभमा छु। यो इन्टर्नल मुभ अनुसार मार्केटमा यहाँ रिभर्स आएको हो भने मार्केट के गर्नु पऱ्यो, 0.5 यानि कि के हो, प्रिमियम डिस्काउन्ट रेन्जमा त आउनु पऱ्यो। हाम्रो डिस्काउन्ट रेन्जको प्राइस कति बस्न जान्छ, 2400। किन 2400 कुराको, किनभने सस्तोमा पाउनु पऱ्यो नि त किन्नको लागि, लजिकल कुरा के, कुनै यसमा त कुनै स्ट्रक्चर हेर्नु पर्दैन, कुनै केही हेर्नु पर्दैन, सस्तोमा आएपछि लिने होइन। म ओके ल बुझेँ, ठिकै छ। यो मुभमा हामीले पनि यो मुभ पनि होइन, मार्केट यहाँ नआउने नै हो, मार्केट यहीँबाट जाने हो, ओके त्यो पनि बुझेँ मैले होइन। अब यो रेन्जबाट यो रेन्जसम्ममा हामीले बाई गर्ने हो, इन्ट्री लिने र एक्जिट हुने, र इन्ट्री लियौँ पनि एक्जिट भयौँ पनि। डेलीमा जाऊँ। अब मलाई भन्न हामीले इन्ट्री कहाँ लिएको थियो, यो मार्किङ करेक्ट भयो नि क्या हो, यो रेन्ज अनुसार हो नि त हामीले मार्क गरेको त, यो रेन्ज अनुसार यसको डेलीमा यो हाई यो लो अझै माथि रहेछ, ओके। सो कुन हाई भन्दाखेरि यो हाई र यो लो, मार्केट यहाँबाट अप जाँदै थियो, करेक्ट। अब हामीलाई के थाहा छ त, यो ऱ्याली पछिको ऱ्यालीको अनुसार चाहिँ यो मार्केट यो रेन्ज छोडिदिएँ मैले, त्यही बुझेँ मैले केमा थियो त, डिस्काउन्टेड रेन्जमा थियो।
अब मैले मार्केट हेर्न थालेको कहिलेबाट हो? यहाँ नेप्सेमा आउन थालेको जनवरीबाट हो, करेक्ट? समवेयर यो रेन्जबाट हो। यहाँबाट हामीले लाइभ हेऱ्यौँ, यहाँबाट यो रेन्जबाट मार्केटमा सेल अफ आउँछ भनेर मैले भने। किनभने obviously you see the reason, किनभने यो के हो त? सेल गर्ने रेन्ज हो, सेल अफ आयो। यो रेन्जबाट मैले बाई उठाएँ। सबै क्राइटेरिया यहाँ तपाईँलाई मैले एउटा मात्रै कन्डिसनले भनेको छैन, धेरै कन्डिसनमा भने। यहाँबाट उठाइसकेपछि म धेरै माथि जाँदिनँ भने, म धेरै गएँ यही ओबीको हाई या यहाँ भएको सानो सानो इन्टरनल लिक्विडिटिजहरू यति, यहाँभन्दा माथि म जाँदिनँ भने गएँ। किन? किनभने हामीसँग यहाँ पिओआई थियो, विकलीमा पिओआई थियो, डेलीमा पनि अझ त्यसलाई न्यारो डाउन हुन्छ, एक्सट्रिम हुन्छ, एक्सट्रिम पिओआई थियो। यो रेन्जमा पुगेपछि किन मेरो सेल साइड वर्क भयो? किन भन्दा मार्केटले डाउनवर्ड आउनु पर्ने थियो, आयो नि त, होइन? ओके, यहाँसम्मको त मलाई फलो गर्दै आउनुभएको थियो भने क्राइटेरिया थियो। अब हामीलाई के थियो त? बाइङ कन्डिसन यति रेन्जभित्र थियो, बाइङ डिस्काउन्ट रेन्जमा फेरि आयो। अहिले फेरि के गरेँ त मैले डिस्काउन्ट रेन्जमा मैले सबै पछाडिका सबलाई इग्नोर गरेर मैले करेन्ट मुभलाई मात्रै हेरेँ। ल, करेन्ट मुभलाई मात्रै हेर्दाखेरि म डिस्काउन्ट रेन्जमा आएँ। अब म हावरलीमा गएँ, किन डेलीमा मलाई कुनै इन्ट्री म डाइरेक्टली बाई गर्दिनँ नि त, मलाई कन्फिडेन्स पनि चाहियो। अब मलाई हावरलीमा भन्नु कि मार्केटले मलाई यहाँ कुनै स्ट्रक्चर सिफ्ट केही कन्डिसन दियो यहाँ लिनलाई, म 15 मिनटमा गएर लिन सक्थेँ मार्केट स्ट्रक्चर सिफ्ट, यो फेयर भ्याल्यु ग्याप अनि यो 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 लिन सक्थेँ, होइन? 15 मिनटमा अझ अनक्लियर छ, 5 मिनटमा गएर अघि देखाए जसरी मैले यहाँ लिन मिल्थ्यो, लिन्थेँ, होइन? डिस्काउन्ट जोनमा बनेको मार्केट स्ट्रक्चर सिफ्ट हो, डिस्प्लेसमेन्टको सबै कन्डिसन म्याच भइरहेको थियो, त मलाई इन्ट्रेस्टै छैन क्या, किनभने म ठुलो टाइम फ्रेमले हेरिरहेको छु क्या मार्केटलाई। बेसिकली त्यही नै फ्याक्टर हो फर्स्ट कुरा। यति भएपछि ओभरअल कन्डिसन बुझ्नुभयो होला म किन चाहिँ नेप्सेलाई बाईमा हेरेको छैन भनेर। बरु ब्रेक गरोस् कि 3000को हाम्रो अल टाइम हाई नै ब्रेक गरोस्, बल्ल म बाई हेर्नको लागि मसँग केही लेभल्स आउँछ, नयाँ स्ट्रक्चर बन्छ, नयाँ लो हुन्छ, नयाँ सबै कुरा हुन्छ, नयाँ पोइन्ट अफ इन्ट्रेस्टका एरियाजहरू मेरो मार्कआउट हुन्छन्, मेरो सब कुरा नयाँ रिसेट हुन्छ है। त्यो नभइन्जेलसम्म अहिले के त यो 1.5-2 वर्ष यही कन्सल्टेसनको पारामा छ नेप्से, होइन? यो सब रिमुभ गरिदिन्छु म। अनि कहाँ थिएँ अरे म? अब त्यसपछि त्यो यो भयो हामीले हेर्ने नजरिया, किन्ने ठाउँ र छुट्याउने ठाउँ। मैले बेसिकली मेसेजमा रिप्लाई पनि गरेको थिएँ कि मेरो किन्ने ठाउँ होइन, त्यही भएर म चुप्प लाएर बसेको, होइन? रिजन बुझ्नुभयो किन? किन्ने ठाउँमा आउने बेला मैले किनेँ, हजुरहरूलाई मैले देखाएको पनि छु। मैले कम्प्लिटली यसरी यो माग गरेँ, यो रिजनले गर्दाखेरि यहाँ यो पोइन्टमा म बल्ल किन्नलाई इन्ट्रेस्टेड हो, मैले त्यो पोइन्टलाई छोएको पनि छैन। मैले डाइरेक्टली यतिको मार्केटको स्ट्रक्चरमा मात्रै बेस भएर प्लस हाम्रो इलेक्सन इभेन्टले गर्दाखेरि मैले इन्टर भएको र यहाँ एक्जिट गर्ने रिजन पनि त्यही सिम्पल थियो, केही ठुलो कुरा थिएन त्यसमा। ओके, अहिले पनि हामी इन्टर गर्न मिल्थ्यो डाइरेक्टली। अब यहाँ के छ त, होइन, यो रेन्ज। अब बेसिकली डेलीमा, डेली र विकली, डेलीमा विकलीमा हामीले के गर्न मिल्छ, इन्ट्री प्लान गर्नलाई स्ट्रक्चर सिफ्ट गर्नु पर्दैन कि पिओआई लिए हुन्छ कि। ए पिओआई अरे PO3, हाम्रो यो PO3 यानि कि 3 क्यान्डल फर्मेसनको यो जुन PO3 setup छ, यो सेटअप फर्म हुने बित्तिकै हामीले इन्ट्री लिइदिँदा हुन्छ। किन यसैलाई अब हावरली टाइम फ्रेममा गएर हेर्ने भने एउटा स्ट्रक्चर सिफ्ट हुन्छ कि। यदि हावरली टाइम फ्रेममा क्लियर छैन भने 30 मिनटमा क्लियर देखिन्छ। अब सरी, सब डामाडोल भयो नि त नि। That बक्लोल कहाँ थियौँ अरे हामी? ओके, डेली टाइम फ्रेममा जाउँ। पहिला यो रेन्जलाई एक्सप्लेन गर्दै थिएँ होइन म, यति रेन्जलाई। अब जाउँ हावरली टाइम फ्रेममा। ओके, सो हावरलीमा हामीलाई कुनै क्लियर स्ट्रक्चर छैन। यो रेन्जमा क्लियर स्ट्रक्चर देखिँदैन नि त। ओके, तलको लिक्विडिटी स्विप भएको कन्डिसन हुनुपर्थ्यो, यानि कि तलको लिक्विडिटी स्विप गरेको हाई हुनु पर्यो। यो हाई के हो? PO3 हो, 1 2 3 PO3। Market गयो, मार्केटले माथि हाई बनायो, यो हाईभन्दा नयाँ हाई माथि बन्यो। यस मार्केट स्ट्रक्चर सिफ्टमा क्लोजर म्याटर गर्दैन, किनभने यदि यही हावरलीलाई तपाईँले 30 मिनट या अरू 15 मिनटमा जाऊँ एकचोटि यही पोइन्टमा 1 5 15 मिनटमा भने हामीलाई एउटा जेन्युन स्ट्रक्चर सिफ्ट देख्न पाइन्छ क्या। होप त्यो छ होला जस्तो मान्छु कि मैले। ओके, यो condition right here structure shift हो। तलको मेन लिक्विडिटी स्विप गयो, लिक्विडिटी स्विप गर्ने लोको मेन हाई यो थियो, यो हाईमा गएर मार्केटले स्ट्रक्चर सिफ्ट गर्यो, डिस्प्लेसमेन्ट छोडेर हामीलाई सिफ्ट गरेको छ। नेक्स्ट टाइमको यो पोइन्ट छ नि, यो पोइन्ट हावरलीमा जानुहुन्छ भने this spike यहाँ के छ हामीसँग एफभिजी छ and we can enter right here. किन अब किन भन्न आएछ, कन्डिसन स्टप लस, कतिको स्टप लस 0.54को स्टप लस। कन्डिसन के थियो त सबै यो रिजन भन्दैछु क्या मैले यहाँ इन्ट्री लिनुभयो स्ट्रक्चर बेसमा। मैले डाइरेक्टली यो खासमा यहाँ इन्ट्री हुन्थ्यो, बट मैले यो मार्केटको क्लोजरमा यसरी राखिदिएको छु। ल हाम्रो PO3 को सेटअप कम्प्लिट भयो, क्लोजर भयो, म यहाँ एन्टर भएँ है भनेर डेलीमा। खासमा हाम्रो इन्ट्री सेटअप यहाँ बन्नुपर्ने। त्यसपछि यो सबै मुभ यो हाईसम्म, हाम्रो टार्गेट यो हाईसम्म थियो, प्लस यहाँ भएको माइनर लिक्विडिटिजहरूसम्म मैले यसलाई ट्रेल गर्न सक्छु भनेर भनेको थिएँ, जुन यो यहाँ हुन्छ। फुल एउटा सर्किट मुभ 10%, 282 पोइन्ट्स। यो थियो इन्ट्री लिने तरिका। किन लिएको थिएँ? डिस्काउन्टेड रेन्ज के अरे जोनमा लिएको थिएँ। किन थियो? मेरो बाइङ सेटअप्सहरू सबै मिलेको थियो। कन्डिसन के थियो मेरो इन्ट्री सेटअपको कन्डिसन यो थियो, भयो इन्ट्री गरेँ, टिपी यहाँसम्म सेट हुन्थ्यो, डाइरेक्टली त्यहीँसम्म, त्यहाँबाट उता कतै छैन। फर्स्ट यहाँसम्म मेरो आँखा थियो होइन। अझ मैले त यहाँ स्ट्रक्चरसम्म राखेको थिएँ, पहिले यो स्ट्रक्चरमा हेर्ने, यो स्ट्रक्चर कम्प्लिट भइसकेपछि ट्रेल गर्ने कुरा, अनि हाईमा जाने, हाई पछि अनि बल्ल यहाँसम्म जाने, जुन हाम्रो 10%को ग्रोथ छ। त्यसपछि मार्केटले 3000 तोडोस् कि अल टाइम हाई नै तोडोस्, म यहाँ निस्किएँ, निस्किएँ मिन्स निस्किएँ। Rules is rules, simple. एक इन्टर गरेँ, स्टप लस कतिको छ 1:19 रिस्क रिवार्ड रेसियो छ। यदि कि मैले यही कुरालाई 19 टाइम्स रिटर्न के अरे रिपिट गर्न सक्छु र 19 टाइम्समा 10 टाइम्स नै फेल भयो भने पनि 9 टाइम्स करेक्ट हुन्छ। त्यो 9 टाइम्सले मलाई अब obviously you can calculate, math त गर्न सकिहाल्नुहुन्छ। त्यो बेसिकली एउटा आइडिया हो कि कन्सेप्ट हो कि मेरो इन्ट्री लिने कन्सेप्ट त्यही हो। अब बुझ्नुभयो कि पोइन्ट अफ इन्ट्रेस्टको एरियामा रिभर्सल हेरेर त्यो अनुसार लिएर अनि टार्गेट। अब टार्गेटको कुरा आयो नि, हो यो कुरामा कन्फ्युज हुनुहुन्थ्यो। फ्र्याक्टल पिओआई, मैले कहिले विकली पिओआईलाई मार्क गर्छु अनि डेली विकली फेरि यो त्यो हुनसक्छ कि अहिले मैले भनिरहेको सबै कुरा नि तपाईँलाई कन्फ्युज गर्न सक्छ होइन, तर स्टिक गर्नु होइन। हेर्दै गइसकेपछि त्यो तपाईँको सबकन्सियस माइन्डमा बसिरहेको हुन्छ र कुनै एउटा मोमेन्ट आउँछ जब त्यो मोमेन्टमा तपाईँले त्यो एउटा मिसिङ पार्ट जब रियलाइज गर्नुहुन्छ नि, त्यसपछि सबै कुराहरू ए त्यो सेल्फ रियलाइजेसन हुन्छ कि, र त्यो नै हो सबैलाई मान्छेलाई चाहिने। जब सेल्फ रियलाइजेसन हुन्छ नि त्यो मान्छेले जिन्दगीभर बिर्सिँदैन। अहिले बुझेको भरमा उसले भोलि या पर्सिमा होइन मार्केटमा चार्ट हेर्ने बेलामा यत्तिकै पनि इग्नोर हुन्छ या नोटिसै हुँदैन नि। तर जसले चाहिँ त्यो कुरालाई के भन्छ अरे, कस्तो आएन कि शब्दै निस्केन, के भन्छ त्यसलाई, रियलाइज गर्छ नि, त्यसले त्यो बन्ने बित्तिकै देख्छ कि है। ओके, सो अब म फ्र्याक्टलको कुरा गर्छु भन्दै थिएँ नि त होइन। अब फ्र्याक्टलको कुराको केसमा चाहिँ के छ भने विकली टाइम फ्रेममा छौँ। तपाईँ नेप्सेमा अहिले हेर्नु केवल यति मात्रै, मन्थली, विकली, डेली र हावरली। हावरलीमा स्ट्रक्चर ट्रेस गर्ने, I mean स्ट्रक्चरलाई ट्र्याक गर्ने कोसिस गर्नुहोस् है। अनि डेली, विकली र मन्थलीमा तपाईँले प्लान गर्नुहोस्। डेलीमा इन्ट्री प्लान गर्नुहोस्। अब डेलीमा इन्ट्री प्लान हुन्छ भने त विकलीलाई त फोकसमा राख्नु पऱ्यो, मन्थलीलाई फोकसमा राख्नु पऱ्यो, 3 मन्थलाई फोकसमा राख्नु पऱ्यो। टाइम फ्रेम मैले यहाँ माथि सेट गरेको छु, 3 month, month, weekly, daily, 2 hour, 1 hour, 15 minute.
यति क्राइटेरियामा तपाईँले हेर्ने हो। अब 15 मिनटमा नि हेर्ने, 1 आवरमा नि हेर्ने, 2 आवरमा नि हेर्ने, डेलीमा नि हेर्ने, विकलीमा नि हेर्ने, मन्थलीमा नि हेर्ने, 3 मन्थमा नि हेर्ने, यसैलाई कम्बाइन गरेर एउटा स्टोरी बनाउने नै फ्र्याक्टल हो क्या मेरो लागि। टाइम फ्रेमको एनालिसिस कसरी गर्ने मेन कुरा, जस्तै इक्जाम्पलको लागि जाऊँ। अब यहाँ आउनु, मार्केट अब के छ त, अब फ्र्याक्टल कसरी हेर्ने, किन हेर्ने? मन्थलीको हाई छ, लो छ, हामी समवेयर अहिले यो रेन्जमा छौँ अज्युम गर्नुहोस्। अब तल हेर्नुहोस्, मन्थलीमा जानुहोस्, पछाडि तपाईँसँग डेटै डेटा छ। विकलीमा जानुहोस्, पछाडि ए के के छन् के के छन्। अब विकलीमा म यत्तिकै गर्छु है, मैले अहिले मार्कअप यो हटाउन चाहन्न। सो विकलीमा हेर्नु हामीसँग के छ। विकलीको केसमा यहाँ एउटा सानो अर्डर ब्लकै भन्नु छ, रेड क्यान्डल भएको भएपछि होइन, समवट पुल ब्याक आएको हो नि त एक हिसाबले। विकलीमा गएको होइन हामी, सरी, विकलीमा गएपछि बल्ल बुझिन्छ। अब यहाँ हेर्नु, विकलीमा के थियो? PO3। PO3 के हो यो? Fail PO3। Fail PO3 के हुन्छ? फेल PO3 के हुन्छ अरे? लिक्विडिटी स्विप हुन्छ। मार्क गर्नुभयो यो पोइन्टमा है, त्यही पोइन्ट। अब यो भोल्युम यता आउनु, मन्थलीको अहिले तपाईँ यो पोइन्टमा हुनुहुन्छ, यो रेन्जमा मार्क गरेको यो रेन्ज मन्थली टाइम फ्रेम हेर्दाखेरि तपाईँ यो पोइन्टमा हुनुहुन्छ। पछाडि हेर्नुभयो यो ग्रिन क्यान्डलले स्पाइक हानिदिइसक्यो, हामीलाई कुनै डिस्प्लेसमेन्ट छोडेको छैन यहाँ। ओके, अब मन्थली रिभर्सल देख्दै हुनुहुन्छ, कहाँ जान्छ मन्थली? अब विकलीमा झर्ने, विकलीमा झरिसकेपछि यहाँ आउनुभयो, करेक्ट। अब विकलीमा आइसकेपछि के के नोटिस गर्नुभयो? यहाँ के बन्यो? PO3 बन्यो, पावर अफ 3, 1 2 3 स्विङ हाई भयो। तलपट्टि मिडल स्विङ हाईको जुन लो छ त्यो लोलाई स्ट्रङली यसले ब्रेक गरिदिएको छ, यानि कि पावर अफ 3 क्यान्डल्स बन्यो। यहाँ 3 क्यान्डल फर्मेसनको पावर अफ 3 क्यान्डल्सको फर्मेसन भएको छ, यानि कि अब मार्केट तल आउँदैछ, रिभर्स भयो यहाँबाट, यो पोइन्टबाट मार्केट रिभर्स भयो। पछाडि के छ मतलब छैन, अहिले करेन्ट कन्डिसन हेर्नु। अब यहाँ के छ हामीसँग, के के छ हामीसँग यहाँ हेर्न मिल्ने भएका कुराहरू के छन् अब यहाँ, ल यसो नोटिस गर्ने। अब अघि मैले यहाँ लिक्विडिटी मार्क गरेँ, अब यता हेर्नु PO3 बन्यो, फेयर भ्याल्यु ग्याप छ, फेयर भ्याल्यु ग्याप छ, फेयर भ्याल्यु ग्याप छ, लिक्विडिटी छ, सबलाई मार्क गरौँ ल। यो रेन्ज एउटा, त्यसपछि लाएर यो तपाईँले सबैलाई मार्क गर्नुभयो। खासमा यो सबै मार्क गर्नु पर्दैन, आवश्यक नै पर्दैन, किनभने फेयर भ्याल्यु ग्याप यसरी मार्क गर्नलाई भने सबै हरेक क्यान्डलमा फेयर भ्याल्यु ग्याप बन्छ। अहिले तपाईँलाई फ्र्याक्टल बुझाउनलाई मात्रै भन्दैछु। डेलीमा PO3 भयो यो पोइन्टमा हाम्रो 29 अगस्त 21मा, 2021को 29 अगस्तमा चाहिँ यो भयो रहेछ। अब हामी डेलीमा गयौँ। डेलीमा गइसकेपछि 2000 डाइरेक्ट टाइप गरेको भए हुन्थ्यो है। 2021को अगस्तको 29मा जाऊँ हामी, यो पोइन्ट हो 2001, यही हाई हो नि त होइन। र अब तपाईँले जुन विकली टाइम फ्रेममा बन्दै थियो नि, विकली टाइममा PO3 बनेको थियो नि, तर विकली टाइम फ्रेममा PO3 बन्नुभन्दा अगाडि डेली टाइम फ्रेममा PO3 बन्यो। यहाँ हेर्नु, भनेपछि डेलीमा बनिसकेपछि बल्ल विकलीमा गयो नि, हो त्यो फ्र्याक्टल हो कि। जे कुरा डेलीमा गर्छ त्यो कुरा फेरि विकलीमा पनि हुन्छ, त्यही कुरा अब फलो भएर मन्थलीमा पनि बन्छ, हो यसैलाई फ्र्याक्टल भनेको सर, don't get confuse. अब यहाँ 3 पेन फर्मेसन छ यता पनि, यो के हो? यो फेक PO3 भएको, PO3 भयो तर यो कम्प्लिट PO3 भएन। सो यो के हो त? लिक्विडिटी हो। यो के हुन्छ? यो एफभिजीमा लिएर यहाँबाट फर्केर यसलाई हन्ट गर्छ, हन्ट गर्यो। यहाँसम्म तपाईँले हेर्नुभयो होइन।
अब यहाँ डेलीमा तपाईँलाई के थाहा भयो, मन्थ विकली अनुसार पनि हामी के भन्छ रिभर्स हुँदैछौँ है भन्ने कुरा थाहा पाउनुभयो। अब यहाँ हेर्नु, ट्याप मार्केट रिभर्स। अब मार्केट रिभर्स भइसकेपछि हेर्ने कुरा बल्ल यहाँसँग हामीसँग फेरि PO3 छ, 1 2 3 माथि ब्रेक गरे होइन, फेक PO3 liquidity छ। अब तपाईँलाई डेली टाइम फ्रेममा यो डेली टाइम फ्रेममा PO3 भइसकेपछि यति मुभ, यति मुभ त तपाईँलाई थाहा भयो नि 21 पोइन्टको पछाडि PO3 liquidity छ, मार्केट यसलाई स्विप गर्छ, थाहा भयो। अब त्यसपछि तल गएर हेर्नुभयो भने के छ तपाईँसँग यहाँ विकलीको अनुसार यहाँ फेयर भ्यालु ग्याप छ, यानि कि मार्केटले लिक्विडिटी मात्रै स्विप गर्ने होइन कि यहाँ पनि आउने हो, केही त सपोर्ट त लिनु पऱ्यो नि, यो त स्विप मात्रै भयो, सपोर्ट नै चाहियो नि त। अब यो स्विप पछि ट्याप गर्यो, फर्कियो मार्केट। यो मार्केट फर्किन साथ यहाँ हेर्नु त डिस्प्लेसमेन्ट क्रिएट गर्यो, यही रेन्जलाई ट्याप गरेर मार्केट झऱ्यो, यानि के भयो यो रेन्ज भाइलेट हुने भयो देखियो, यतापट्टिको डाउनफलमा बनाउँदै आइरहेको रिस्पेक्ट देखियो, यानि कि विकली टाइम फ्रेममा के हुँदैछ त मार्केट झर्दैछ। सो झर्दैछ भने चाहिँ मोस्ट प्रोभाब्ली अब लिक्विडिटिजहरू हेरौँ, 1 2 3 कन्टिन्युएसनको क्यान्डल फर्मेसन थियो, यो पनि एउटा लिक्विडिटी हो, 1 2 3 फेक, यो पनि लिक्विडिटी हो। पहिले फेयर भ्यालु ग्यापलाई ट्याप गरिसक्यो, हामीले हेर्नुपर्ने यो जोनमा हेर्नुपर्ने क्राइटेरिया छैन, विकलीको बेसिसमा छ छनलाई, त्यही भएर मार्केट होल्ड भएको छ। यहाँ हाम्रो एक दिन लगभग लगभग 2-3 दिन लगाएर बल्ल ब्रेक भएको छ होइन उनीहरूलाई, बट यो फेक भइसक्यो किनभने डेलीमा गएर हेर्दाखेरि यो सबै फिल आउट भइसक्यो। सो विकलीमा मोस्ट लाइकली के हुन्छ त यो रेन्ज पनि हन्ट हुन्छ होइन, तर विकलीको केसेसमा मार्क भयो, यो रेन्ज मार्क भयो, मार्केट आयो, यो पनि अब समवट छैन हामीसँग विकली, डेलीमा चाहिँ केही पनि छैन, विकलीमा मात्रै थियो एउटा सानो पिओआई, बट यो पनि ब्रेक भयो। अब यो रेन्जमा ग्याप थियो, ग्याप जहिले पनि फिल हुन्छ। यो रेन्जमा आएपछि मार्केटमा यहाँ हेर्नुहुन्छ भने सानो एउटा ओपनिङ ग्याप छ, यता ओपनिङ ग्याप छ, यो ओपनिङ ग्याप, यो ओपनिङ ग्याप एउटै क्यान्डलले फिल हानिदिएको छ। फिल सहित के गरेको छ त डेली विकलीमा बनेको लिक्विडिटी स्विप गरेको छ। अब विकलीमा बनिसकेको लिक्विडिटी स्विप गरिसकेपछि, विकलीमा बनेको यो लिक्विडिटी स्विप गरिसकेपछि पछाडिबाट यतापट्टिको सबै भाइलेट भइरहेको छ, सबै डिसरेस्पेक्ट गर्दै हिँडिरहेको छ भनेपछि हामीले यतापट्टि आइरहेको चिज हेर्नु पर्यो। हामीसँग यहाँ के छ, order block with fair value gap, tap भयो, ट्याप भयो, PO3 कहाँ गएर PO3, यहाँ गएर PO3। यो PO3 को रेन्ज हेर्ने हो भने के हो, कहाँ हो यो प्रिमियम रेन्जमा हो। सिम्पल, त्यति कन्सेप्ट थाहा, प्रिमियम डिस्काउन्टको कन्सेप्ट थाहा भयो, हेर्ने तरिका थाहा भयो। मार्केटमा रेन्ज भयो, मार्केटले PO3 बनायो, एकचोटि रिअट्याम्प गर्यो यही रेन्जमा होइन, अनि फेरि PO3 बनायो, स्विङ हाई बनायो एक हिसाबले, अनि फेरि स्विङ लो भयो, अनि फेरि यो चाहिँ स्विङ हाई बनायो तर यो प्रिभियस मेन स्विङ हाईलाई ब्रेक गरे होइन, यहीँ PO3 reversal भयो। अनि PO3 reversal भइसकेपछि यो क्यान्डलले के गर्यो, आफ्नै पछाडि बनाएको डिस्प्लेसमेन्टलाई यहाँ ब्रेक गर्यो, क्लोज दियो। फर्स्ट अफ अल त क्लोजिङ आइसक्यो यो रेन्जमा, हामीले अब यताकोलाई इग्नोर गर्नुपर्ने हो, इनसाइड बार क्यान्डल हो सबै, यो ग्रिन क्यान्डलको भित्रमा बन्ने फर्मेसन चलिरहेको हो, इग्नोर गर्नुपर्ने हो। तर यो रेन्जबाट यो PO3 बनेर तपाईँलाई डबल कन्फर्मेसन भयो होइन। यहाँ फेयर भ्यालु ग्याप छोडेको छैन, त्यही भएर तपाईँले एकचोटि वेट गर्नुभयो मार्केटलाई माथि आउन, मार्केट माथि आएर फेरि PO3 बनायो, तपाईँलाई एक हिसाबले फेरि डाउनवर्ड भयो सेम त्यही पोइन्टबाट होइन, भनेपछि तपाईँले यहाँ सर्ट प्लान गर्नुभयो। स्टप लस तपाईँको कहीँ जाँदैन, केवल यही PO3 आउँछ, 86 पोइन्टको स्टप लस। अब टिपी यानि कि डेली बेसिसमा मार्केट हिँडिसक्यो, डेली बेसिसमा मार्केट हिँड्यो भनेपछि के भयो त विकली टाइम फ्रेमको लागि हिँड्यो हो, यो कुरा बुझ्नु पऱ्यो कि। अब यसलाई अलिकति म लामो बनाउँछु ताकि यसलाई स्प्रेड गर्न मिलोस्। यो लिक्विडिटी थियो, स्विप भयो, हन्ट भयो। अब यो लिक्विडिटी पछि मार्केट कहाँ जाने भनेर फिगर आउट गर्ने हो क्या, विकलीमा जाऊँ, यो पोइन्ट हो। अब यो लिक्विडिटी स्विप भयो, हामीलाई छोडेको एफभिजी कहाँ छ हामीसँग, अब रेन्ज के छ, ओबी विथ एफभिजी, यो रेन्ज बाँकी छ, यो रेन्ज करेक्ट, ए यो पोइन्ट बाँकी छ। अब यहाँ हेर्ने हो भने 1 2 3 PO3 माथि ब्रेक गरेको छैन, फेक PO3 बनेको छ, यानि कि हामीसँग यहाँ के छ, लिक्विडिटी छ। सो हामीलाई थाहा छ कि मार्केटले माथिबाट भाइलेट गर्दै आइरहेको छ, त there is the most likely chances कि मार्केटले यो लिक्विडिटीसम्म स्विप गर्छ। कति पर्सेन्टको पोइन्ट भयो? 14.77को भयो। स्टप लस कतिको भयो? 2.95%को। टिपी कतिको? 14%को। 1:2 कतिको रिस्क रिवार्ड रेसियो? 5को, होइन? सो अनि यहाँ ग्याप जुन चाहिँ अनटच छ, सो मोस्ट प्रोबेबली मार्केटले यहाँ पनि टच गर्न सक्छ। हामीले हेर्न सक्यौँ, स्टडी गर्न सक्यौँ। अब यसरी नै त ट्रेड प्लान गर्ने हो नि त, होइन? यो भयो फ्र्याक्टलको कुरा। अब मैले विकलीमा हेरेँ, डेलीमा रिभर्सल देखेँ। डेलीमा के भयो? डेली दुकुर्न थालेँ क्या। डेली एक स्पिडमा हिँड्न थाल्यो भने त्यो विकलीको लागि हिँडेको, विकलीमा स्पिडमा हिँड्न थाल्यो भने त्यो मन्थलीको लागि हिँडेको। भनेको विकली क्यान्डलमा हुनुहुन्छ तपाईँ, विकली टाइम फ्रेममा आएर बस्नुभएको छ, यो विकली टाइम फ्रेममा बस्नुभएको छ भनेपछि अहिले यहाँ टिपी मैले जुन मार्क गरेँ नि यहाँसम्मको, यो इन्ट्री लिएर यहाँ यो पोइन्टमा इन्ट्री लिएर यहाँसम्म बसेँ नि। अब यो मन्थली टाइम फ्रेममा गएर हेर्नु भने के हुन्छ त? सानो पुल ब्याक थियो, सानो टाइम फ्रेममा हाम्रो लागि लिक्विडिटी कन्सिडर हो, थाहा भयो। अनि के छ त यहाँ? अब त्यही विकली कम्प्लिट भइसक्यो। विकलीको के भयो? विकलीको रेन्ज कम्प्लिट भइसकेपछि के हुने भयो? मन्थलीमा जाने भयो। हामीले इन्ट्री प्लान गरेको कहाँ हो? यहाँ हो। डेलीको के फर्मेसन हो? विकलीको मन्थलीको रिभर्सल फर्मेसन हुनुभन्दा अगाडि हामीले इन्ट्री प्लान गऱ्यौँ। टिपी कहाँ राख्यौँ? यहाँसम्म लिएको थियो नि। तर अब तपाईँले विकली बेसिसमा हेरिराखेको भएपछि, विकली स्टडी गरिरहेपछि, विकली पछि विकली पनि रन गर्दैछ, दुगुरिरहेको छ भन्ने थाहा भइसकेपछि त्यो के को लागि हिँडिरहेको छ? मन्थलीको लागि। मन्थलीमा कहाँ के छ? तल आएर हेर्नुहुन्छ भने मन्थलीमा पिओआई छ। अनि त्यही कुरा मन्थलीमा रिभर्सल फिक्स गर्यो, PO3 reversal भयो, 3 क्यान्डल फर्मेसन PO3 फर्मेसनमा चेन्ज भयो, हामीलाई दियो। त्यो एउटै सेम ट्रेड 2%को स्टप लस र 20%को टिपीमा चेन्ज भयो। 1.1:5 रिस्क रिवार्ड रेसियोको टार्गेट रेन्जको एरिया 1:9 रिस्क रिवार्ड रेसियोमा चेन्ज भयो। हो, त्यसरी हेर्ने हो। अब I don't know कतिको कन्फ्युजनमा छिर्नुभयो तपाईँहरू। बारम्बार एकचोटि त यो ब्याक भएको भए गरेर रिस उठिरहेको मलाई यहाँ। Okay, so let's go to the, अनि अब यो करेन्टको केसमा नि स्टडी गरिदिने हो र भयो, नजाम, एकैचोटि धेरै हुन्छ, एकैचोटि धेरै हुन्छ, त्यसलाई नगरौँ। अब यहाँ हेरौँ, यो लिक्विडिटी हो। यो लिक्विडिटी स्विप भएपछि हामी प्रिमियम रेन्जको कन्सिडर गर्छौँ। हामी प्रिमियम रेन्जमा छौँ, यानि कि हामी सेल साइडतिर छौँ। अब हामीलाई अरू कुनै मतलब छैन। यो भित्र हाम्रो स्विङ हाई बन्छ, यो भित्र हाम्रो स्विङ हाई बन्छ। एन्ड then यहाँबाट अब हामीसँग डेलीमा त्यहाँमा हावरलीमा त्यो रन गरेको रिजनिङ भनेको अब डेलीमा के भयो त? हामीलाई पिओआइजहरू छोड्यो, होइन? हावरलीमा रिभर्सल भयो, तर हामी कुनै सेलिङ कन्डिसनमा छैनौँ, के अरे बाइङ कन्डिसनमा छैनौँ, त्यही भएर हामीले यो पिओआईसँग मतलब भएन। बट हामी हेर्छौँ यो रेन्जबाट मार्केटले रिस्पोन्स गरेर, होइन? यसलाई म अलिकति क्लियरली बुझाउँछु है, क्लियरली नै बुझाउँछु। फर्स्ट अफ अल एउटा कुरा याद राख्नु, हामी यो लाइक सेकेन्ड उसमा छौँ, के अरे डेलीको सेकेन्ड रेन्जमा छौँ, होइन? हामीसँग फर्स्ट रेन्ज पनि छ। मैले त ओभरअल सबै एकैचोटि मार्क गरिदिए हो, होइन? त्यो ग्यापलाई छोडेर हामीसँग यो फर्स्ट रेन्ज छ अनि सेकेन्ड रेन्ज छ। मैले कम्प्लिटली यसरी मार्क गरेँ हो नि त खासमा, होइन? यही मार्क गरे नै हुन्छ हुनलाई, तर खासमा अब यो यहाँ हामीसँग सेपरेट एउटा फेयर भ्यालु ग्याप छ। त यो फेयर भ्यालु ग्यापलाई मार्केटले सक्छ, किनभने लास्ट पिओआई यो रेन्ज हो। यो फेयर भ्यालु ग्यापलाई मार्केटले ब्रेक गरेर जान पनि मजाले पायो कि, होइन? सो हामीसँग के छ त? यो केसेसमा मार्केटमा कन्टिन्युएसन आयो, चलिराख्यो भने हामीलाई थाहा हुन्छ कि यो फाइनल पिओआईमा जाँदैछ। अब फाइनल पिओआई त्यहाँ पुगिसकेपछि अनि बल्ल हामीले मार्केट रिस्पोन्स गर्ने हो। डेलीमा त्यही अनुसार हिँडेको छ। अब यसैलाई हामीले कसरी ट्रेड प्लान गर्न सकिन्थ्यो, त्यसमा पनि कुरा गरौँ। 2 आवरकै टाइम फ्रेममा जाऊँ एकचोटि। 2 आवरको टाइम फ्रेममा गइसके मैले ट्रेडको प्लान गर्ने मेरो कुनै इन्टेन्सन नभएको भएर मैले त खासै इन्ट्रीको सेटअप बनेर डाइरेक्ट हामी यो डेलीको रेन्जसम्म जाँदैछौँ भन्ने कुरा भयो। हामीले यहीँबाट हेर्दै गयौँ, होइन, मार्केटलाई। सो मैले कोट्याएन। अब डेलीमा गएपछि 2 आवर, डेलीको आधा 2 हो नि त, 2को आधा 1 हो, 1को आधा 30 हो, 30को आधा 15 मिनट हो। त्यसरी हेर्दै जानु कि फ्र्याक्टल भने त्यही हो, बेसिकली एउटा टाइम फ्रेम हो। सो छोडिदिएँ मैले। सो डेली 2 आवरमा रन भएकोले डेलीमा एउटा क्यान्डल बनाउँछ। यो 2 घन्टाको क्यान्डल कन्टिन्यू बुलिस जानाले डेलीमा यत्रो बुलिस क्यान्डल बन्यो नि त। सो 2 आवरको क्यान्डलमा हाम्रो यो जुन क्यान्डल फर्मेसन भएको थियो नि, यो क्यान्डल हेऱ्यो, क्यान्डल यो क्यान्डलमा हामीलाई इन्ट्री सेटअप बनिसकेको थियो र हामीलाई योसम्मको ट्रेड पनि प्लान भइसकेको थियो, होइन? र हावरलीकोमा चाहिँ हाम्रो त्यस्तो खालको प्ले थिएन। हामीले चाहिँ हावरलीमा मार्केटलाई ट्रेस गर्दै आइरहेको, किनभने मार्केट ट्रेस गर्न, स्टडी गर्न सजिलो हुने भएर, किन हाम्रो क्यान्डल स्टिक बढ्ने भयो नि त, 2 आवरमा त जम्मा दुइटै क्यान्डलमा अड्किने भयो। सो त्यही भएर हावरलीमा मार्केट स्टडी गर्नुहुन्छ भनेर गरे हो, होइन? सो अब यहाँ ट्रेड सेटअप लिने हो भने कसरी थियो ट्रेड सेटअप? यो फर्मेसन थियो हामीसँग, करेक्ट। अब PO3 बन्यो, 1 2 3 PO3 mid लाइनलाई ब्रेक गरेर क्लोज गरिदिइसक्यो। सेकेन्ड क्यान्डल फर्मेसन भयो, यहाँ हामीलाई फेयर भ्यालु ग्याप बनायो, यानि कि PO3 भयो, मार्केट रिभर्स भयो। हामीले यसैमा पनि ब्याङ्क के अरे ट्रेड प्लान गर्न सक्छौँ, नगर्ने होइन। सो अब यहाँ हेर, एउटा कुरा नोटिस गर्नु, फेक PO3 र के अरे करेक्ट PO3लाई बुझ्नुपर्छ क्या। करेक्ट PO3 भनेको तलको ब्रेक गर्छ, यदि ब्रेक गर्दैन भने केवल एउटा स्विङ हाई बनाएको भन्ने कन्सिडर गर्नुहोस् र यो स्विङ लो हुन्छ। किन स्विङ लो हुन्छ त? हाम्रोसँग हामीलाई सपोर्ट गर्ने हामीसँग यहाँ के छोडेको छ त? मार्केटले डिस्प्लेसमेन्ट छोडेको छ। पछाडि के गरेको छ? यत्रको डिस्प्लेसमेन्टलाई ब्रेक गरेको छ, यानि कि यो डिस्प्लेसमेन्टमा ट्याप गरेर मार्केट फर्किनु पर्ने हो। स्विङ हाई बनायो। अब यो तल यही केसमा हेऱ्यो, जुन लो छ नि यो मिड क्यान्डलको, कुन क्यान्डल भन्दा यो, यो र यो क्यान्डलको, यो लोमा ब्रेक गरिदिएको भए, यो क्यान्डल यसरी ब्रेक गरेर क्लोज दिएको भए हामीलाई के थाहा हुन्थ्यो? यो रेन्जको पिओआई, जुन यो पिओआई छ नि, हामीले यहाँ मार्क गरेर बसेको थियौँ नि यसरी फेयर भ्यालु, यो वर्कआउट भयो भनेको मतलब के हो त? मार्केटले यो लिक्विडिटी स्विप गर्यो क्या। हामीसँग यहाँ छ, एक हिसाबले यहाँबाट एकचोटि रिभर्स लिन सक्छौँ। यहाँबाट रिभर्स लिन सक्यौँ भने हामी यो हाईतिर जान्छौँ, यदि यो रिभर्स पनि सकेन भने हामी यो लोतिर जान्छौँ। त्यो हुन्थ्यो, बट त्यो कन्डिसन भएन। हामीलाई के थाहा छ? फेयर भ्यालु ग्याप बनेको छ, मोस्ट लाइकली मार्केटले यो रेन्जबाट के गर्छ त? रिजेक्ट गर्छ। फेयर भ्यालु ग्याप मार्केट माथि गएर क्लोज भयो। अब हामी प्लान गर्थ्यौँ सिम्पली यही फेयर भ्यालु ग्यापमा ट्याक्क एक्ज्याक्टली यही रेन्जमा, किनभने हामीलाई अझै थाहा छैन नि त यो PO3 बन्छ भनेर। हामी त डाइरेक्टली यो क्यान्डलको रन अनुसार मात्रै ट्रेड लिएर मार्केट ओपन हुन्छ यता कताबाट अनि फेरि तल आउँछ, हामीलाई छिराउँछ, ट्याप भयो। हामी स्टप लस कहाँ हुन्छ? PO3को रुल्स अनुसार हामी PO3को स्टप लसमै राख्छौँ। अब PO3को रेन्जमै हामी के गर्छौँ त? स्टप लस राख्छौँ। ट्रेड कहाँ जान्छ त? यहाँ जान्छ। अब न रिस्क रिवार्ड रेसियो 1:3 भन्दा बढी मिल्दैन, बट ट्रेड हाम्रो यहाँबाट राम्रो तरिकाले गइरहेको छ। र यो एकचोटि यो स्विङ हाई ब्रेक गरिसकेपछि मार्केटले नयाँ स्विङ हाई बनाउँछ भन्ने हामीलाई थाहा भइसकेपछि हामीले स्टप लसलाई मिनिमाइज गर्न मिल्यो यो रेन्जमा, होइन? किनभने यो स्विङ लो भयो नि त अहिले, यो माथिको हाम्रो स्विङ हाई भएको थियो यो रेन्ज, अब यहाँ गएर स्विङ लो भइदियो। सो यानि कि अब मार्केटले स्विङ हाई बनाएपछि बुलिस हो भने टेक्निकली के गर्नु पऱ्यो त? उसले स्विङ लोहरूलाई प्रोटेक्ट गर्दै हिँड्नु पऱ्यो, ब्रेक गर्नु भएन। यदि ब्रेक गर्यो भने त्यो मार्केट अगेन्स्ट गयो, यानि कि मार्केटमा सिफ्ट पायो, मार्केट स्ट्रक्चर सिफ्ट भयो, होइन? सो यसरी यहाँबाट एउटा इन्ट्री प्लान थियो, बट मेरो कुनै इन्ट्रीको इन्टेन्सन थिएन। मेरो आँखा भनेको जुन मैले भनिरहेको छु नि 2856 के अरे 2860को जुन रेन्ज थियो, मैले हिजोबाट भनिरहेको, अस्तिबाट हामीले कुरा गरेबाट मार्केट यहाँबाट फर्क्यो भने यहाँसम्म जान्छ भनेर। सो यहाँसम्म गयो र त्यो फर्केको रेन्जलाई कसरी ट्रेड लिने भनेर त्यो पनि भयो। अब तपाईँले त्यही कुरा अब यहाँ म के देखाउँछु भने म अब सरी अब फ्र्याक्टलको कुरा म जोड्छु। 15 मिनट टाइम फ्रेममा जाऊँ, यही पोइन्टमा के अरे फ्र्याक्टलको कुरा जोड्छु नि यो पोइन्टमा होइन, एउटा हाईमा अघिकै हाईमा देखाउन सजिलो हुन्थ्यो कि, किनभने सबैमा त्यो लागु हुन्छ भन्न त मिल्दैन होइन। बट अब हेर्नु डेलीमा जाऊँ, डेलीको अनुसार कुन चाहिँ थियो, यही हो तेस्रो हाई, यसैमा हो भने जस्तो लागेको थियो कि अरे, यसमा त होइन, अनि यसैमा हो क्या I guess. But भन्न खोजेको कुरा के हो भने एकचोटि देखाउँछु भनेर हो फ्र्याक्टलको कुरा। ल यही लोकै हेरौँ न, अहिलेलाई छोडिदिउँ। म बुझाउन खोज्न लागेको कुरा के हो भने सेम त्यही मेथड नहोला होइन, कहिलेकाहीँ एकुरेट त्यही बन्नुपर्छ, एक्ज्याक्ट 15 मिनटमा जे थियो एक्ज्याक्ट 5 मिनटमा त्यही हुनु पऱ्यो, एक्ज्याक्ट 50 के अरे 1 आवरमा पनि त्यही फर्मेसन होइन। तर त्यो हिँड्नेपछि केही न केही फर्मेसन हुन्छ त्यहाँ, हो त्यति फिगर आउट गर्ने हो। अब हामी डिस्कस गर्दैछौँ, यति कुरा नोटिस गर्नु, हेर यो रेन्जलाई मात्रै यो पिओ थ्रीलाई मात्रै हेर्नु कि यो पिओ थ्रीलाई कसरी हिँड्दो रहेछ 15 मिनटको टाइम फ्रेममा हेरौँ है त। 5 1 मिनटकै टाइम फ्रेमबाट जाने हो, 1 मिनटकै टाइम फ्रेममा त्यहाँसम्म जान्छ कि जाँदैन है पहिला सुरु त, त्यहाँसम्मको हामीसँग डेटा अभाइलेबल छ कि छ रहेछ। ल यो 1 मिनटको पोइन्ट हो, 1 मिनटको एन्ड पोइन्टलाई हेरौँ हामीले, टुप्पोलाई एन्ड 1 मिनटको टुप्पो यो लास्ट पोइन्ट हो, यहाँबाट मार्केट हिँड्यो, ऱ्यापिड मुभमा हिँड्यो। यो ऱ्यापिडनेस भनेको के को लागि हो? 5 मिनटको लागि, 5 मिनट के 2 मिनटको लागि भने नि हुन्थ्यो हुन त, बट जस के एउटा लजिकल टाइम फ्रेम लिउँ न हामी, धेरै हुन लिएन। यो नभने भने जस्तो छ है मलाई, यो नभन बुझ्न गाह्रो हुन्छ, झन् कन्फ्युज हुन्छ भाइ, नभन नभन भने जस्तो छ, सरी। सो 1 मिनटको मुभ के को लागि थियो त? 5 मिनटको थियो। 1 मिनटमा त्यो ऱ्यापिड मुभ थियो नि यो। अब कतिले होइन 5 मिनट 15 मिनट 1 30 मिनटमै मुभ देख्छ कि, अब तपाईँ फरेक्समा छिर्नु भने त मुभ देख्नुहुन्छ, एक्चुअलमा हुन्छ बियरिस, मार्केटले बाई सोचेर बाई लिएर आउँछ अनि ट्र्यापमा पर्छ, त्यो खालको सिचुएसन हुन्छ नि त, त्यो रिजनिङै त्यही हो। अब हामीलाई 5 मिनटमै प्ले आउट हुन सुरु भइसक्यो, पिओ थ्री एफभिजी ट्याप होइन, यही रेन्जमा क्लोज भयो, अझ कन्टिन्युसन तल आयो, यो कन्टिन्युसन हो है, मार्केटले भायोलेट गरेको होइन यो, किन कम्प्लिट बियरिस तल क्लोज भएको छ, यहाँबाट ओपन भएर तल आएर अनि बल्ल मार्केट माथितिर गएको छ, यानि कि ओएलएचसी भएको छ ग्रिन क्यान्डल भएपछि। So it's okay, it's कन्डिसनमा पिओ three formation भयो 5 मिनटमा, करेक्ट। 15 मिनट टाइम फ्रेममा जाऊँ अब त्यही पोइन्टमा र लास्ट क्यान्डल हेरौँ, last I mean lowest candle के 15 मिनट भइसमा के अरे 5 मिनटमा पिओ थ्री भइसकेपछि 1 2 3 15 मिनटमा पनि पिओ थ्री बन्यो। Okay, so let's go to the 30 minute time frame now. 30 मिनटको त्यही लास्ट एन्ड पोइन्ट हेरौँ फेरि, यही लास्ट पोइन्ट हो, 1 2 3 पिओ थ्री भयो, तर यो अलिकति अझ खतरै पिओ थ्रीवाला टाइपको पिओ थ्री भयो। ओपनिङ ग्याप त्यो टाइम फ्रेममा अलिकति मिसम्याच भएर डाइरेक्ट तलपट्टि ओपन भएको छ, कन्टिन्यू हाम्रो मेन हाईलाई ब्रेक गरेछ, पिओ थ्री नै भएको छ, यो पिओ थ्री नै हो होइन। सो ग्याप अप ग्याप डाउनले अलिकति त्यो ढाँचा परिवर्तन गरिदिएको हुनलाई त्यही नै हो यो पोइन्टमा होइन। सो 30 मिनटमा पिओ थ्री भयो। Let's go to the 1 hour time frame, त्यही रेन्जमा, त्यही टाइम फ्रेममा, त्यही पोइन्टमा, त्यही लोएस्ट लो पोइन्टमा, लो पोइन्ट पिओ थ्री भयो। 2 our, 2 आवरमा सिफ्ट भयौँ, 2 आवरमा गयौँ अब हामी, right here PO3। Okay, let's go to the daily, किन 2 our पछि डेली हो नि त, daily PO3। Let's go to the weekly. त्यो डेलीको यो यति क्यान्डल हेर्नु न, यो एउटा क्यान्डल फर्मेसन हो नि डेलीको, यति क्यान्डल फर्मेसन पिओ थ्री थियो, यही भित्र पिओ थ्री थियो, बल्ल त्यो टुकुर्यो जुन यो मुभ आयो नि डेलीमा, हेऱ्यो कम्प्लिट मुभ, यो म्यासिभ मुभ, यो म्यासिभ मुभ के गरेको हेऱ्यो मुभ विकलीको लागि पिओ थ्री बनाएको। भन्नुको अर्थ त्यही हो कि अब डेलीमा यो म्यासिभ मुभ नभएको भए यो यस्तो हुन्छ नि, हाम्रो इलेक्सनको मेन ऊ नआइ आउनुभन्दा अगाडि यो मुभ नगरेको भए के हाम्रो विकलीमा यो बन्थ्यो? बन्थेन नि त। हो त्यही नै हो क्या फ्र्याक्टल भनेको, यानि कि हर एक कनेक्टेड छन् टाइम फ्रेमहरू, साइकलहरू, सो त्यो बेसिसमा मार्केट हिँड्ने आउँछ भन्ने कुरा भयो। टाइम लास्टै लामो भएछ, I am very very sorry. म एसएचएल हेर्छु भनेको त्यसको लागि चाहिँ म भोलि भिडियो बनाउँछु है सर, अब ढिलो भइहाल्यो होइन, अब मार्केटमा कामै के छ र, भोलि पनि मार्केट चल्दैन, पर्सेन्ट चल्दैन, सो यो 2 दिन मैले कन्टेन्ट पाएँ। सो एसएचएलमा चाहिँ कुरा गरौँ ल। अब मेनली मैले यो भनेअनुसार सायद एसएचएलको पनि तपाईँले त अब ओभरअल सिनियर ल, तपाईँलाई आज प्रि वर्क सरी के झन् होमवर्क थपिदिएँ मैले होइन। सो होमवर्क तपाईँलाई के भन्दाखेरि यो रेन्जको कन्डिसन जुन मैले भनेर एक्सप्लेन गरेँ नि, हो यो एक्सप्लेनेसन तपाईँले अब एसएचएलमा हेर्नु, एसएचएल हेरौँ के भनिदिइहाल्ने हो, भनिदिइहालौँ क्या है, हेरौँ न त एकचोटि क्विकेस्ट वेमा भन्न मिल्यो भने भन्नुहुन्थ्यो।
यो एसएसएलको लाई मैले एनालिसिस गरेको थिएँ कम्प्लिटली, 1 घन्टा 1.5 घन्टाभन्दा माथि पुगिसकेको थियो यो भिडियो, तर एक्ज्याक्टली यही पोइन्टबाट चाहिँ अडियो कट भइरहेछ। एन्ड अहिले म फुल फ्रस्ट्रेसनमा छु है। सो यो क्लिप पुरै कम्प्लिटली मैले काट्नु पऱ्यो। अब डब गर्न त मिल्दैन होइन, अब के के भनेको छु मैले यसमा धेरै कुराहरू सेयर गरेको थिएँ। स्याडली यो भिडियोलाई चाहिँ अब आजलाई यहीँ स्टप गरेर एसएसएल चाहिँ हामीले भोलि नै डिस्कस गरौँला। र भोलि पनि बिदा भइहाल्यो, पर्सि पनि बिदा भइहाल्यो। सो हामी त्यो दुईवटा के भन्छन् अरे 2 दिनको बिदामा चाहिँ अब एक दिन भोलिको दिनमा हामी एसएसएलको बारेमा म अलिकति राम्रोसँग भन्छु अश्विनी सर तपाईँको लागि पर्सनल्ली। र त्यसपछि म बनाउँछु फिबोनाचीको भिडियो। फिबोनाचीको भिडियोमा चाहिँ म फिबोनाची हेराइको स्ट्राटेजी पनि सेयर गर्छु र बाँकी कुराहरू चाहिँ अब भोलिको भिडियोहरूमा गरौँला। सरी है, यस्तो राम्रो तरिकाले भिडियो बनाएको थिएँ कम्प्लिटली एक्सप्लेन गरेर, बट केही छैन, यसलाई बरु डेडिकेटेड भिडियो नै बनाउँला है त। And I am very very sorry, कहिलेकाहीँ हुन्छ यस्तो। मैले 2-3 दिन भयो लगातार युज गरिरहेको थिएँ, चार्ज त यादै नगरेको मैले। So yeah, sorry for that. र नेप्सेको ओभरअल सिनेरियो तपाईँले बुझिसक्नुभयो होला। And we will see you, के अरे I will see you in the next video. Take care, bye bye.